चाउमिन घरमा रेस्टुरेन्टको जस्तो कुनै पनि हालतमा बन्दैन, त्यसमाथि भेज चाउमिन त कल्पनै नगरौँ। धेरैजनाको यस्तो टिप्पणीहरू सुनिसकेपछि आज चाहिँ म तपाईहरुलाई भेज चाउमिन एकदम मिठो कसरी बनाउने भन्न जाँदैछु है। फर्स्टमा चाहिँ हामीलाई चाउमिनको चोइसले नै धोका दिन्छ। बजारमा कहिलेदेखि प्याकिङ भएको चाउमिन भन्दा फ्रेस चाउमिन पाइन्छ, त्यसलाई चुज गर्नुहोला, त्यसलाई नै लिएर आउनुहोला। यो फ्रेस चाउमिन भयो भने एकदमै राम्रो बन्छ, एकदम तपाईहरुले सोचेको जस्तो रेस्टुरेन्ट स्टाइलको है। चाउमिन चाहिँ फ्रेस हुनु पर्यो। तरकारी तपाईको इच्छा अनुसार ब्रोकली लिए, हरियो प्याज, क्याप्सिकम, क्यारोट, अनि यो चाहिँ सुकेको प्याज, च्याउ, यही हो तरकारीहरू, अनि काबुले चना, लसुन अदुवाको पेस्ट र यो हो बन्दाकोपी। यसलाई लामो लामो पारेर काट्नुहोला। नुन, पिज्जाको seasoning, vinegar, ketchup, soya sauce र तेल। अब संजोगेका सामान्य मरमसलाहरू त मैले देखिने गरी देखाएकै छु, यति भए पुग्छ। अब सुरु गरौँ। पानी अलरेडी उमाल्नको लागि मैले छोडिसकेका थिएँ, पानी उम्ली पनि सकेको छ, स्पष्ट देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ मैले थोरै नुन राखेको छु र अब यसमाथि मैले राख्न जाँदैछु बेसार। अनि त्यसपछि मैले यो चाउमिन चाहिँ डल्लो नपरोस् भनेर तेल थोरै राखेको छु। यो तीनवटा चिज चाहिँ उम्लेको पानीमा तपाईहरुले हाल्नै पर्ने हुन्छ। बेसार कलरको लागि, नुन स्वादको लागि र तेल चाहिँ चाउमिन डल्लो नपरोस् भन्नको लागि। यो तीनटा कुरा फर्स्टमा ध्यान दिनु पर्यो। अब त्यसपछि उम्लिसकेको पानीमा राख्दैछौँ हामी चाउमिन है। चाउमिनलाई चाहिँ मजाले उम्लेको पानीमा नै राख्नुपर्ने हुन्छ। यो चाहिँ फ्रेस चाउमिन भएको हुनाले हेर्नुहोस् त कस्तो मजाले माथि देखिसकेको छ, कलर पनि पर्फेक्ट र मैले काँटाले चेक पनि गरेँ। अब यो पाकी पनि सकेको छ। फ्रेस चाउमिनको विशेषता यहीँनिर नै कस्तो आनन्द लाग्ने रिजल्ट आइसकेको छ है। त्यसपछि उसिनिसके यसलाई मैले पानीमा पखालिदिएँ। यसलाई पानीमा पखाल्दाखेरि तपाईहरुले मजासँग माडी जाने गरी पखाल्नुहोला र पखालिसकेपछि छुट्याउनै नहुने स्टेप भनेको चाहिँ यो डल्लो परेको चाउमिनलाई चाहिँ केस्रा केस्रा छुट्याएर तपाईहरुले सिङ्गल सिङ्गल बनाउनु पर्छ। यसरी है, एउटा एउटा केस्रा छुट्याउनु भयो। अब जेलिएको चाउमिन छैन भने यसमा नुन मरमसला मजाले छिर्छ। यो चाहिँ तपाईको दोस्रो स्टेप भयो। यो स्टेपहरू याद गर्नुस्, घरमा एकदमै मिठो चाउमिन बन्छ, बनाएर खुवाउनु होला अनि मलाई कमेन्ट पनि गर्नु होला है। हेर्नुस् त, मैले ध्यान दिएर तपाईहरुलाई मैले स्लो मोसनमा नै देखाइरहेको छु पुरै भिडियो, एकदमै सजिलो होस् बुझ्नको लागि भनेर। यसरी हामीले केस्रा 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 छुट्याइदिइसकेपछि अब यो चाउमिन चाहिँ हामीले साइडमा राख्छौँ र हामी सुरु गर्छौँ पकाउने काम। अब तेस्रो र बिर्सिनै नहुने स्टेप भनेको चाउमिन पकाउँदा जहिले पनि भाँडो एकदमै ठुलो लिनुपर्ने हुन्छ र आगोको फ्लेम चाहिँ जहिले पनि हाई हुनु पर्यो। तपाईको स्टोभमा जुन बर्नर सबभन्दा ठुलो छ त्यही बर्नरमा बसाउनुहोला र नन स्टिकी भाँडो भयो भने एकदमै राम्रो र नन स्टिकी भाँडो छैन भने पनि भाँडो चाहिँ ठुलो हुनुपर्छ है। अनि एकदमै हाई हिटमा पकाउँछौँ हामी। थोरै मैले यसमा तेल राखेँ, मैले तोरीको तेल नै राखेको छु। तपाईँले जे तेल खानुहुन्छ त्यही तेल लिन पनि सक्नुहुन्छ। चाउमिनमा चाहिँ हल्का अलिकति बेसी तेल चाहिँ राख्नुपर्ने हुन्छ, त्यसैले त्यो कुरालाई याद गर्नुहोला। आगोको फ्लेम हाई नै गर्नुहोला। हेर्नुहोस् त तेल पुत्ताइसकेको छ। त्यसपछि मैले यसमा राखेको छु जिरा, त्यसपछि मैले राखेँ चना। जिरा पुऱ्याइदिइसकेपछि मैले यसमा राखेको छु चना। चनापछि चाहिँ मैले राखेको छु बन्दाकोपी। यो बन्दाकोपीलाई चाहिँ तपाईहरुले लामो लामो पारेर काट्न सक्नुहुन्छ। मैले चाहिँ अन्य प्रयोजनको लागि अलरेडी काटेको बन्दा लिएको भएर यस्तो सेपमा छ। त्यसपछि मैले राखेँ दुईटा भेडे खुर्सानीको दाना निकालेर भेडे खुर्सानीलाई काटेर राखेँ। ब्रोकली पनि मैले यसमा एड गरेको छु र त्यसपछि मैले यसमा एड गरेको छु डल्लो च्याउ। बच्चाहरूको लागि बनाइदिएको भएर मैले चाहिँ तरकारीलाई कन्जुसाइ नगरिकन राखेको छु। यो चाहिँ हो सुकेको प्याज र सुकेको प्याजलाई पनि तपाईले लाम्चो लाम्चो गरेर काट्न सक्नुहुन्छ। अनि यो गाजरलाई पनि तपाईले अलि मोटो मोटो लाम्चो लाम्चो गर्न सक्नुहुन्छ। मेरो चाहिँ बच्चाहरूले गाजर ठुलो भयो भने अलिकति समस्या देखाउनुहुन्छ, त्यही भएर मैले चाहिँ आफ्नो बच्चाहरूलाई जसरी मनपर्छ त्यसरी नै राखेको छु। तरकारीहरू अब स्पष्ट देखिने गरी नै स्क्रिनमा डिस्प्ले भइरहेको छ।
तपाईसँग जे तरकारी छ त्यो तरकारी तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ। यसमा साग एड गर्न सक्नुहुन्छ, यही नै हाल्नुपर्छ भन्ने छैन, तर जे तरकारी उपलब्ध छ त्यही हाल्नुहोला। मैले सरर यसलाई भुटिसकेपछि अब मैले यो स्वादिलो होस् भन्नको लागि चाहिँ यसमा मैले नुन राख्दैछु। नुन राखिसकेपछि हल्का तरकारीबाट पानी पनि निक्लिन्छ र नुन मजाले मिल्छ तरकारीमा, स्वाद इन्हेन्स गर्छ है। फर्स्टमै नुन राखेर सरर तरकारीहरूलाई एक राउन्ड चलाइदिनु होला। नुन राखिसकेपछि मैले चाहिँ लसुन र अदुवाको पेस्टलाई अब राख्न जाँदैछु। लसुन र अदुवाको पेस्ट चाहिँ अप्सनल हो है, तपाईलाई मनपर्छ भने राख्नुहोस् र चाउमिनमा लसुन र अदुवाको पेस्ट कम्पलसरी भने हुँदैन, तर मिठो बन्छ त्यसैले मैले हाल्दिएँ। हामी घरमै बनाउँदैछौँ, त्यसैले घरमा जसरी सजिलो हुन्छ नि त्यसै तरिकाले मैले सिकाइरहेको छु अथवा बताइरहेको छु। अब यो लसुन र अदुवाको पेस्टलाई पनि सरर एक राउन्ड मैले चलाइदिइसकेपछि अबको मेरो पालो भनेको यसमा चाहिँ मजाले फैलाइदिन्छु के। ठुलो फ्लेममा तरकारीलाई मजाले फैलाइदियो भने तरकारी चाउमिनमा धेरै पाकेको मिठो चाहिँ हुँदैन, तर अलिअलि काँचो होस्, अलिकति स्मोकी भयो भने एकदमै मिठो हुन्छ। त्यसपछि तरकारी फैलाइदिएर कराईभरि पारेपछि माथिबाट चाहिँ मैले चाउमिन राख्न जाँदैछु। चाउमिन स्पष्ट देख्न सक्नुहुन्छ, केस्रा केस्रा छुट्टिएको चाउमिन छ, कलर पनि एकदमै राम्रो आएको छ, एकदमै मिठो बन्छ। केही स्टेपहरू याद गर्नुपर्ने हुन्छ, एकदमै मिठो बन्छ। मैले अब चाहिँ फेरि माथिबाट नुन राखेको छु र नुन मैले थोरै नै लिएको छु, याद गर्नुहोला। हामीले अघि उसिन्ने बेला नै नुन यसमा राखिसकेका छौँ, तरकारीलाई पुग्ने नुन तरकारीमा अलरेडी राखिसकेका छौँ, त्यसैले मैले चाउमिनमा थोरै नुन। यो चाहिँ पिज्जाको सिजनिङ हो, हामीले अजिनोमोटो हालेका छैनौँ, त्यसैले मैले पिज्जाको सिजनिङ हालेँ। यो पनि अप्सनल हो, छ भने हाल्नुहोस्, नभए तपाईँले धनियाँको जिराको धुलो पनि हाल्न सक्नुहुन्छ। मैले यहाँ चाहिँ हालेको छैन त्यो। त्यसपछि मैले राखेँ सोया सस। सोया सस चाहिँ चाउमिनलाई मिठो बनाउने एउटा नभई नहुने सामग्री हो है। सोया ससपछि मैले चाहिँ थोरै भेनेगर यसमा राखेको छु। तपाईहरुले कागती निचोरेर राख्न पनि सक्नुहुन्छ। मसँग कागती सिद्धि राखेको मौका परेको हुनाले मैले चाहिँ भेनेगर हाल्नै पर्यो। त्यसपछि चाहिँ हामी यसलाई मुनिबाट है, मुनिबाट चलाउँछौँ, मुनिबाट माथितिर फर्काएर चलाउँछौँ र अर्को चाहिँ चिम्टाको सहायताले यसरी हामी चलाउँछौँ। हामीले घरमै बनाउन लागेको भएर घरमा भएका युटेन्सिलहरूको हामीले युज गर्छौँ, त्यसमा चिम्टा सबैको भान्सामा हुन्छ। त्यसैले तपाईले चिम्टाको सहायताले यसरी मैले स्क्रिनमा देखाएको जसरी बिस्तारै बिस्तारै चाउमिनलाई चलाउनु भयो र तपाईले स्प्याचुला अथवा पन्योको युज गर्नु भएन भने चाउमिन डल्लो पर्दैन। र यो चाउमिनमा धेरैजनाले उसिनिसकेपछि तेल राख्नुहुन्छ, यो फ्रेस चाउमिनमा तेल पनि राख्नु पर्दैन है। त्यसैले फ्रेस चाउमिन चाहिँ सके भ्याए मिलेसम्म फ्रेस नै चाउमिन लिनुहोला। यसरी चिम्टाको सहायताले हरेक कुनामा बसेको चाउमिनलाई मैले चलाएँ। त्यसपछि चाहिँ मैले फर्लक्कै फर्काइदिएँ। यसरी पकाउनु भयो चाउमिन हाई हिटमा भने कसले भन्ला यो चाउमिन रेस्टुरेन्टमा बनेको होइन भनेर। भाँडो चाहिँ ठुलो त्यही भएर चाहिन्छ, ठुलो भाँडोमा भयो भने मजाले चलाउन पाइन्छ र मजाले सेकिन्छ। आगोको फ्लेम चाहिँ हाम्रो हाई नै छ है, आगोको फ्लेम चाहिँ एकदमै हाई नै छ, हाई नै गर्नुहोला। र मैले बिस्तारै बिस्तारै केस्रा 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 छुट्टिने गरी यसलाई चाहिँ मजासँग चलाइरहेको छु। तपाईहरुले स्क्रिनमा मजाले देखिरहनु भएको छ। तपाईहरुसँग चिम्टा छैन भने चाहिँ काँटाले दुईवटा काँटा युज गरेर पनि बिस्तारै माथितिर फर्काउँदै फर्काउँदै चलाउन सक्नुहुन्छ। त्यसपछि मैले फेरि एक राउन्ड ओल्टो पोल्टो पारिदिएँ। भाँडो ठुलो भयो भने ओल्टो पोल्टो पार्न एकदमै धेरै सजिलो हुन्छ। नन स्टिकी भयो भने चिप्किँदैन। इफ तपाईँले चिप्किने भाँडो लिनुभएको भए चाहिँ ठुलो भाँडो लिनुहोला।
यति गरिसकेपछि मैले यसमा कलरको लागि काश्मीरी लाल मिर्च हालेको छु र तपाईले नोटिस गर्नुभयो होला मैले पिरो चाहिँ यहाँ हालेको छैन। मैले स्पेसली बच्चाहरूको लागि बनाइरहेको भएर मैले काश्मीरी लाल मिर्च मात्रै राखेको छु। तपाईहरूले खुर्सानी पनि यसमा एड गर्न सक्नुहुन्छ। अहिले चाहिँ तपाईहरूले काश्मीरी लाल मिर्च सँगसँगै चिल्ली फ्लेक्स अथवा तपाईले हरियो खुर्सानी पहिले नै काटेर फुराउन पनि सक्नुहुन्छ। तपाईहरूको आवश्यकता र चाहना अनुसारले मोडिफाई गर्नुहोला रेसिपीलाई है। मैले फर्लक्क फर्काएर 60 सेकेन्ड यानि कि 1 मिनट मैले सेकिनको लागि एक राउन्ड चाउमिन छोडिदिएँ। त्यसपछि मैले फेरि चिम्टाको सहायताले नै चलाइरहेको छु यसलाई, केस्रा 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 डल्लो नपरोस् भनेर है। स्क्रिनमा मजाले हेर्नुहोला। अब यति गरिसकेपछि फेरि एक राउन्ड चाहिँ मैले यसलाई टाइम लाग्छ नि त, यसरी बिस्तारै चलाउँदै चलाउँदै गर्न र एक एक मिनेटको टाइम इन्टरभल चाहिँ मैले दिएको छु यसलाई सेकिनको लागि। तलको भाग चाहिँ हाई फ्लेममा सेकिँदै गर्छ, माथिको भागलाई चाहिँ यसरी मैले पल्ट्याङ पुल्टुङ बनाइदिन्छु। मैले चाहिँ लगभग लगभग 5 मिनट जति चाहिँ यो चाउमिनलाई चिम्टा र पल्ट्याङ पुल्टुङ गरेर पकाइसकेपछि लास्टमा चाहिँ मैले यसमा केचप पनि एड गरेको छु। मैले आफूले खाने हुँदा चाहिँ म केचप हाल्दिनँ, मलाई मन पर्दैन, तर बच्चाहरूको लागि बनाइदिइरहेको भएर मैले यसमा केचप पनि एड गरेँ र यसलाई यसै गरी 1 मिनट सेकिनको लागि मुनि छोडिदिएँ र फेरि एक राउन्ड मैले पल्टाइदिएँ। यसरी भाँडो ठुलो भएर हामीले पल्टाउन सक्यौँ भने चाउमिनलाई धेरै चलाउनु पनि पर्दैन र चिम्टाको सहायताले हामीले यसरी चलायो भने चाउमिन डल्लो पनि पर्दैन र टुक्रिँदैन पनि। एकदमै सजिलो छ। तरकारी जे जे छ त्यो लियो र केही सामग्रीहरू जुन मैले भिडियोमा बताएको छु त्यही अनुसार लिनुभयो भने एकदमै मिठो चाउमिन घरमै बनिहाल्छ। अब यो केचपलाई चाहिँ हामी फैलाउँदैछौँ। चाउमिनको हरेक त्यान्द्रोमा केचप पुगोस् भनेर बिस्तारै बिस्तारै चिम्टाको सहायताले माथितिर लाँदै मैले चाउमिनको एक एक केस्रालाई यसरी नै मिलाउँदैछु। यसको लागि पनि मलाई 1 मिनटको समय लाग्छ। त्यसरी ओल्ट्याङ पल्ट्याङ ओल्ट्याङ पल्ट्याङ गरेर बनायो भने अब अलमोस्ट रेडी टु सर्भ भइसकेको छ र कलर पनि एकदमै राम्रो देखिएको छ, स्वाद पनि साह्रै नै मिठो हुन्छ। यसमा हामीले अजिनोमोटो हालेका छैनौँ, खुर्सानी मैले बच्चाहरूको लागि हालेको छैन है। तरकारीहरू जति सके मजाले हाल्न पाइयो। साथी सङ्गति भेला भएको बेला अथवा आफ्नो स्पेसल दिनमा आफूलाई जाँगर चलेको बेला अथवा बच्चाहरूलाई खुसी बनाउनको लागि पकाएर दिनुहोला। कस्तो बनेको छ मलाई भन्नु पनि होला। लास्टमा चाहिँ मैले यसमा स्प्रिङ अनियनले यानि कि हरियो प्याजले गार्निस गरेको छु। तपाईले यसमा धनियाँ पनि एड गर्नुहोला। मेरोमा चाहिँ आज ठ्याक्कै कागती र धनियाँ सिद्धिएको अवस्था पर्यो, तर पनि रेसिपी त बनेर तयार भइसकेको छ। यस्तै यस्तै आफूलाई काम लाग्ने रेसिपीहरूका लागि निलसको भान्सालाई सब्स्क्राइब गर्नुहोला। भिडियो कस्तो लाग्यो अन्त्यमा एउटा कमेन्ट पनि छोडिदिनु होला।